नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। त्यसो भए आज सहरी संवादको पालो। आजको संवादमा हामी ज्येष्ठ नागरिकहरूमा हुने अल्जाइमर्सका विषयमा कुराकानी गर्छौँ। यो समस्या धेरै मानिसहरूले अर्थात् धेरै परिवारहरूले बुझेको हुनुपर्छ। बिर्सिने चाहिँ के के बिर्सिने?
जीवनका अघिल्लो दिनहरूका घटनाहरू उहाँले याद गर्ने, पछिल्लो समयका कुराहरू सबै बिर्सने। जस्तो अहिले मलाई बिर्सिनुहुन्छ, छोरालाई बिर्सिनुहुन्छ, तर उहाँले के सम्झिनुहुन्छ भने त्यो 18, 20, 25 वर्षमा पढेका रामायणका महाभारतका श्लोकहरू सबै कण्ठ छन्।
छोरो पनि नचिन्ने त्यस्तो खालको कुन स्टेज अथवा कस्तो खालको रोग हो त्यो?
मैले जिन्दगीमा सिकेका सिपहरू, मैले जिन्दगीमा कमाएका सम्बन्धहरू सबै बिर्सने खालको रोग हो।
त्यसो भए अल्जाइमर्स रोग भनेको ज्येष्ठ नागरिकहरूमा हुने विस्मृति सम्बन्धी रोग हो। यो रोग लागिसके पछाडि समयमै उपचार गर्न सकिएन भने व्यक्तिको अर्थात् परिवारको समय खर्च हुन्छ, आर्थिक रूपमा पनि खर्च भइरहेको हुन्छ, तर पनि रोग नियन्त्रण हुन सक्दैन। यसले सामाजिक आर्थिक लगायतका पक्षमा कस्तो प्रभाव पार्छ, आज हामी यसै सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग डाक्टर रमेश कँडेल हुनुहुन्छ। उहाँ ज्येष्ठ नागरिक तथा अल्जाइमर्स रोग विशेषज्ञका रूपमा परिचित हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
त्यसै गरी हामीसँग कुराकानीका लागि काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्य हुनुहुन्छ। उहाँका पिता अल्जाइमर्स रोगबाट प्रभावित हुनुहुन्छ। उहाँसँग काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकका लागि गरेका काम र अल्जाइमर्स रोग भएका बिरामीको परिवारमा कस्ता खालका पीडा हुन्छन् अर्थात् समस्या कस्ता हुन्छन् विषयमा प्रश्न गर्छौँ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, पहिलो प्रश्न यहाँलाई। डाक्टर साहब, खास गरिकन यो ज्येष्ठ नागरिकहरूलाई हुन सक्ने सम्भावित र धेरैलाई हुने शारीरिक, मानसिक अथवा त्यस्ता खालका समस्या हुन्छ नि स्वास्थ्यका, के के हुन्?
ज्येष्ठ नागरिकहरूमा एउटा उमेरले नै देखिने खालका स्वास्थ्य समस्याहरू हुन्छन् भन्नाले अहिले बुढ्यौलीमै देखिने खालका स्वास्थ्य समस्याहरू हुन्छन्।
बुढ्यौली भने कति वर्षदेखि माथिलाई बुढ्यौली भन्ने?
नेपालको सन्दर्भमा चाहिँ ज्येष्ठ नागरिक ऐनले परिभाषित गर्ने अनुसार 60 वर्षभन्दा माथिकोलाई ज्येष्ठ नागरिक भनेर
त्यो चाहिँ ऐनले भन्यो, तर मेडिकल टर्ममा अथवा यहाँहरूको भाषामा कोही त 50 वर्षदेखि पनि ज्येष्ठ नागरिक हुन सक्छ नि, त्यस्ता खालको समस्याहरू देखिन सक्छ नि।
हामी चाहिँ के भन्छ भने एउटा त यो कानुनी पक्ष त रह्यो ज्येष्ठ नागरिक ऐनको हिसाबले, अर्को चाहिँ त्यो ज्येष्ठ नागरिकले अथवा त्यो नागरिकले आफ्नो एउटा उमेर खण्डमा समाजलाई कतिको योगदान गरेको छ भन्ने कुराले पनि ऊ ज्येष्ठ नागरिक हो कि ऊ चाहिँ भर्खरकै युवा, सोच र योगदानको हिसाबले ऊ ज्येष्ठ नागरिक जस्तो देखिन्छ कि युवा जस्तो देखिन्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। जस्तो हाम्रो समाजमा पनि धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जस्तो राष्ट्रकवि माधव घिमिरे भन्नुभयो, संस्कृतिविद सत्यमोहन जोशी हुनुभयो, जहाँ 90को दशकमा भएर पनि उहाँ हामीभन्दा फुर्तिलो हुनुहुन्छ। हामीले केही समय अगाडि सुन्दा 76 वर्षको वृद्धले पनि सगरमाथा चढ्नुभयो भनिन्छ। भनेपछि अब ऐनको हिसाबले परिभाषित गर्ने कि सामाजिक योगदान र उहाँहरूको एक्टिभिटीले यसलाई परिभाषित गर्ने भन्ने।
यो डेफिनेसनलाई पनि हेर्नुपर्ने बेला भएछ। यहाँ त महानगरपालिकाको कानुनमै हुनुहुन्छ, त्यो हिसाबले पनि अब ज्येष्ठ नागरिकलाई परिभाषित कसरी गर्ने भन्ने एउटा सोसियल एस्पेक्ट, एउटा चाहिँ इकोनोमिकल होइन, अरू अरू पनि विभिन्न एस्पेक्टहरूले चाहिँ हेर्नुपर्ने रहेछ। खास गरिकन ज्येष्ठ नागरिकहरूसँगको धेरै नजिकमा हुनुहुन्छ, ज्येष्ठ नागरिकमा हुन सक्ने भनौँ न सम्भावित समस्या मात्रै होइन, भएका समस्याबाट यहाँ आफूले चाहिँ दिनदिनै त्यो फेस गरिराख्नु भएको छ। यहाँसँग कस्ता समस्या छन् ज्येष्ठ नागरिकसँग सम्बन्धित भनेको चाहिँ अनुभूति कस्ता छन्, अनुभव कस्ता छन्?
अब मेरो अहिले सन्दर्भ बुबाको हो। मेरो बुवा 91 वर्षको हुनुहुन्छ। 87 वर्षको उमेरसम्म उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो, सामान्य दिनचर्यामा हुनुहुन्थ्यो। उहाँलाई जब मेरो आमा बित्नु भएपछि एक किसिमको चाहिँ तनाव भयो, त्यसपछि उहाँमा बिस्तारै यो चाहिँ बिर्सने विस्मृतिको रोग सुरु भयो र विस्मृतिको रोगले अहिले अब 91 वर्षमा पुगिरहनु हुँदाखेरि उहाँमा कस्ता खालका समस्या देखिएका छन् भने उहाँले कसैलाई पनि चिन्नुहुन्न, मलाई पनि चिन्नुहुन्न, बुवासँग म 5 वर्षदेखि छु।
तपाईँलाई पनि चिन्नु, छोरो पनि चिन्नुहुन्न।
बुवालाई चाहिँ हरेक दिन म बिहान बेलुका चाहिँ खाना खुवाउँछु, बुवासँगै हुन्छु म। म सँगसँगै मेरा परिवारका अन्य मान्छेहरू पनि सँगै छन्, तर कसैलाई पनि चिन्नुहुन्न।
छोरो पनि नचिन्ने त्यस्तो खालको कुन स्टेज अथवा कस्तो खालको रोग हो त्यो?
नेपालको परिवेशमा हामीले एकदम कम सुन्दै आइरहेको र सायद मेरो हिसाबले चाहिँ हामी नसर्ने खालका जुन रोगहरू छन्, नन कम्युनिकेबल डिजिज भन्छ, सायद राज्यका सरकारवाला निकायहरूले ती रोगहरूलाई भन्दा सर्ने खालका रोगहरू, हामी त अहिले पनि झाडापखाला, टाइफाइडका कुरा गरिरहेछौँ, मलेरियाका कुरा गरिरहेछौँ, तर केही वर्षदेखि र विशेष गरी म जब आफ्नो ट्रेनिङ सकेर नेपालमा आएँ, मैले चाहिँ कस्तो देखिरहेँ भने नेपालमा एउटा अल्जाइमर्स भन्ने रोग पनि त्यत्तिकै प्रबल छ, त्यत्तिकै यसको एकदम ठुलो मात्रामा चाहिँ यो समाजमा देखिएको छ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ आफूले काम गर्ने सिलसिलामा। यो रोग कस्तो भन्ने सुरुवात चाहिँ यो बिर्सने रोग, बिर्सने समस्याबाट सुरु हुन्छ। यसलाई चाहिँ हामी अल्जाइमर्स भन्छौँ। यो चाहिँ एउटा बिर्सने रोग अर्थात् विस्मृतिको एउटा प्रकार हो। 100 जना बिर्सने रोगका बिरामीहरू छन् भने 2/3 देखिने रोग हो यो।
बिर्सिने चाहिँ के के बिर्सिने? घर बिर्सिने, परिवार बिर्सिने, विगतका आफ्ना जे पनि बिर्सिने,
सबै बिर्सने। मैले जिन्दगीमा सिकेका सिपहरू, मैले जिन्दगीमा कमाएका सम्बन्धहरू सबै बिर्सने खालको रोग हो, जुन चाहिँ सुरुवातमा चाहिँ बिर्सने समस्याहरू सुरु हुन्छ र जब यो एक स्टेजबाट अर्को स्टेजमा बल्झिँदै जान्छ, त्यसबाट ठाउँहरू नचिन्ने, आफ्ना नातागोता, इष्टमित्र र एकदम अलि बल्झिँदै गएपछि आफ्नो छोराछोरी, अब नाति नातिनाहरू जोसँग आफूले जिन्दगी बिताइयो तिनी पनि नचिन्ने, आफूले खानेकुरा यो खानेकुरा हो अथवा यो अर्को खानेकुरा, यो दिशा हो र यो खाना हो भन्ने कुरा पनि छुट्याउन नसक्ने अवस्थामा पुग्ने रोग नै अल्जाइमर्स।
नचिन्ने हुन्छ। यहाँको पितालाई विस्मृतिको रोग लाग्यो भन्ने कुरा तपाईँले कहिले पहिचान गर्नुभयो?
अब मैले यो विस्मृतिको रोग बुवालाई लाग्यो भन्ने कसरी थाहा पाएँ भने बिस्तार बिस्तार उहाँले चाहिँ यो पछिल्लो समयमा जीवनका अघिल्लो दिनहरूका घटनाहरू उहाँले याद गर्ने, पछिल्लो समयका कुराहरू सबै बिर्सने। जस्तो अहिले मलाई बिर्सिनुहुन्छ, छोरालाई बिर्सिनुहुन्छ, तर उहाँले के सम्झिनुहुन्छ भने त्यो 18, 20, 25 वर्षमा पढेका रामायणका महाभारतका श्लोकहरू सबै कण्ठ छन्। अहिले उहाँले खर्र त्यो श्लोक भन्नुहुन्छ, व्याख्या गर्नुहुन्छ।
चेतनामै भन्नुहुन्छ कि अवचेतनामा भन्नुहुन्छ त्यो कुरा?
होइन, उहाँले चेतनामै भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, तर अहिले लेटेस्ट आजका दिनमा कहाँ छु भन्ने उहाँले सम्झिनुहुन्न। संस्कृत त्यति कठिन श्लोकहरू खर्र भन्न सक्ने दिमागले अहिले म नारायणथानमा छु, काठमाडौँमा छु भन्ने कुरा पनि उहाँलाई याद छैन। कतिखेर नुवाकोटमा छु भन्ने उहाँलाई भ्रम हुन्छ, कतिखेर चाहिँ अहिले काठमाडौँमा छु भन्ने हुन्छ। र सँगसँगै उहाँलाई चाहिँ के देखिन्छ भनेदेखि डाक्टर साहबले भन्नुभएको जस्तो यतिखेर यो खानेकुरा हो कि, यो नखाने कुरा हो कि, यो लाउने कुरा हो कि, यो लाउन नपर्ने हो कि, कहिलेकाहीँ उहाँ चाहिँ निवस्त्र भइदिनुहुन्छ।
भनेपछि मानवीय संवेदना नै हुँदैन त्यहाँनिर, भनेको चाहिँ कुनै खालका सोच हुँदैनन्, चिन्तन हुँदैनन्, दया हुँदैन, माया हुँदैन, घृणा हुँदैन, केही पनि हुँदैन।
केही हुँदैन। जस्तो हामी कस्तो योलाई कसरी प्रसङ्ग जोड्छौँ भने यो अल्जाइमर्स भन्ने रोग यस्तो हो जहाँ चाहिँ बिरामीलाई मस्ती, बिरामीलाई सांसारिक माया मोह केही पनि छैन, बिरामीलाई मस्ती, चाकरी गर्नेलाई सास्ती। यसलाई एक हिसाबले भन्दै जाँदा स्वर लरबरिँदा पनि यसको अर्थ अल्झिएर मर जस्तो हुन्छ कि बिरामी अल्झिएर मर्ने, बिरामीका कुरुवाहरू अल्झिएर मर्ने, मर्ने नै अब भौतिक रूपमा मर्ने नभए पनि अवस्था चाहिँ त्यस्तो भने एउटा मरण बराबरको अवस्थामा चाहिँ बिरामी पुग्ने अवस्था हुन्छ।
यो केले हुने हो डाक्टर साहब? खास यो भाइरस हो कि अथवा यो जीवाणु कीटाणुले हुने हो कि, यो हुने कारण चाहिँ के हो?
यो चाहिँ हामी न्युरो डिजेनेरेसन भन्छौँ, जुन हाम्रो यो मस्तिष्कका कोषहरू छन्, न्युरोन हुन्छन्, यी बुढेसकाल लाग्दै गएपछि बिस्तारै बिस्तारै यिनीहरू निष्क्रिय हुँदै जान्छन्। तर यदि यो निष्क्रिय हुने मात्रा एउटा थ्रेसोल्डभन्दा माथि पुग्यो भने चाहिँ यो रोगको रूपमा प्रकट हुन्छ। जस्तै बुढेसकालमा घुँडा दुख्छ, त्यो त आम रूपमा हामीले बुझेकै कुरा हो, सुनेकै कुरा हो, तर कसै कसै चाहिँ घुँडा चाहिँ एकदम दुखेर हिँड्नै नसक्ने अवस्थामा पुग्नुहुन्छ भने चाहिँ त्यो रोग हो, होइन?
हजुर,
त्यस्तै गरी हामीले यो मस्तिष्कका न्युरोनहरू चाहिँ एउटा मात्राभन्दा बढी यिनीहरू बिग्रिँदै गयो भने यस्तो रोग लाग्छ। अनि बसन्तजीको कुरालाई मैले कसरी जोड्न चाहन्छु भन्दा हाम्रो समाजमा यति धेरै छ, 2015 को तथ्याङ्क अनुसार नेपालमा टिबीका रोग चाहिँ रोगीहरू चाहिँ 80,000 छन् भने अल्जाइमर्स रोगहरू जसको बारेमा हामीले आज बल्ल चर्चा गरिरहेको छ त्यसका बिरामीहरू चाहिँ 78,000 छन्। टिबी चाहिँ 80,000मा सीमित छ भने सुन्दै नसुनेको रोग पनि यति भयावह छ 78,000 भने अब समस्या कस्तो भइदियो भन्दा जस्तो बसन्तजीले भन्नु नि रामायणका श्लोकहरू उहाँलाई कण्ठस्थ छन्। आम रूपमा जस मानिसहरू जसलाई स्वास्थ्य चेतनाको कमी छ उहाँहरूले के भन्नुहुन्छ भन्दा उहाँले वर्षौँदेखि कुरा सम्झिनु भएको छ नि कसरी उहाँलाई बिर्सने रोग लागेको हुनसक्छ? हो, यही कुरा हामीले बुझाउन सकेनौँ भने यो रोग कहिले पनि नियन्त्रणको सीमाभित्र कैद हुन सक्दैन। समस्या यही हुन्छ कि नयाँ कुरा, भर्खर सिकेका कुराहरू, भर्खर सिकेका सिपहरू चाहिँ सुरुमा बिर्सनुहुन्छ र बिस्तारै बिस्तारै जब रोग बल्झिँदै जान्छ त्यसपछि मात्र पुराना कुराहरू चाहिँ बिर्सनुहुन्छ।
उहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो, बिरामीलाई मस्ती, कुरुवालाई घर परिवारका मान्छेलाई शास्ति। तपाईँले पनि त्यस्तो खालको समस्या भोग्नु भएको छ नि?
एकदमै। अब कस्तोसम्म भएछ भने अब अहिले भर्खर अब खाना खाने बेला भयो, अब बुवा खाना खान जाउँ भन्दा मैले खाइसकेँ भन्नुहुन्छ। किन भन्दा उहाँले खाना खाएँ कि खाएन भन्ने कुरो बिर्सिनु भयो।
होइन, खानु भएको छैन
भनेको शरीरभित्रको यो आन्तरिक सञ्चार प्रणाली पनि बिग्रिएको हुन्छ। पेटले पठाएको सूचना चाहिँ दिमागले ग्रहण गर्न सकेन।
हजुर हजुर।
र उहाँलाई अब के थाहा भएन भने म भोकै छु भन्ने नै थाहा भएन। र अहिले भर्खरै उहाँले चाहिँ नि मान्छेसँग अब खाना खाउँ भनेर अलिक जोड बलले प्रेसर गर्ने बित्तिकै उहाँ रिसाउनुहुन्छ, एकदम आक्रोशित भएर मलाई छुँदै नछो, यहाँ चाहिँ नि मेरो कुरा गर्दै नगर, तिमीहरू आफू हिसाबले गर, यहाँ चाहिँ मलाई स्वतन्त्र रूपमा छोडिदेऊ, म खान्न, ल खान्न, जे गर्नुपर्छ गर भनेर कहिलेकाहीँ फिजिकल्ली एट्याक गर्नु पनि खोज्ने जस्तो व्यवहार देखाउनुहुन्छ।
कुराकानीमा गफमा नियन्त्रण हुन्छ कि भनौँ न बोलीचाली पनि अनियन्त्रित हुन्छ?
अब कतिपय अवस्थामा अनियन्त्रित हुन्छ। जस्तो त्यहाँ चाहिँ अब मेरो भतिजीहरू छन्, मेरो मिसेस महिलाहरू देखेपछि महिलाहरूप्रति अझ बढी आक्रोशित हुने र मेरो मिसेसलाई कतिचोटि चाहिँ नि अपशब्द पनि बोलिसक्नुभयो, जुन कुरो चाहिँ नि हामी सुन्न पनि भन्न पनि सक्दैनौँ। तैपनि हामीलाई के थाहा छ भने अब यो अब रोगै यस्तो हो, विस्मृति हो, यो को मान्छे हो, के शब्द बोल्नुपर्छ, म कुन पोजिसनमा छु, यो कुन पोजिसनमा छ र के बोल्न हुन्छ के बोल्न हुँदैन भन्ने उहाँलाई थाहा छैन। त्यस कारण उहाँले बोल्नु भयो भनेर हामीले चाहिँ त्यसलाई ग्रहण गर्छौँ। र अब यो बिरामीको चाहिँ नि व्यवहार, स्वभाव र प्रकृतिहरू बुझिसकेपछि सहज लाग्छ। कोही मान्छे बाहिरबाट एकैचोटि आउनु भएको छ र उहाँलाई कहिलेकाहीँ चाहिँ नि म गएको भेट्नलाई कस्तो व्यवहार गर्नुभयो भनेर पनि मान्छेले
भनेको यो त सामाजिक समस्या पनि भयो नि।
असामान्य र असामाजिक जस्तो व्यवहार पनि कहिलेकाहीँ देखाइदिने, कहिलेकाहीँ अत्यन्त दयालु बन्ने, कहिलेकाहीँ आक्रोशित हुने, कयौँ दिन हामी खाना खुवाउन सक्दैनौँ।
हजुर,
र उहाँले कहिलेकाहीँ कस्तो पनि गरिदिनुहुन्छ भने गएर भान्सामा बस्यो, समातेर लिएर जान्छौँ, भान्सामा लगेर बसिसकेपछि ल यो चाहिँ नि बिहा नगरेका व्रतबन्ध नगरेका मान्छेहरूले यो भान्सा छोयो, अब म खान्न भनेर फर्किने, खाना खुवाउनै नसक्ने, त्यस्तो स्थिति चाहिँ भइदिन्छ।
बसन्तजीको कुरालाई म कसरी भन्न चाहन्छु भन्दा, आम रूपमा जब दर्शकहरूले यो कुरा सुन्नुहुन्छ हेर्नुहुन्छ, त्रासदीपूर्ण अवस्था, तर त्यस्तो चाहिँ छैन है। अल्जाइमर्स रोग चाहिँ विभिन्न चरणबाट पार हुँदै जान्छ। जब म एम्स नयाँ दिल्ली जहाँ म ट्रेनिङ गर्थेँ, त्यहाँ मैले बिरामीहरू हेर्ने क्रममा र नेपालमा आइसकेपछि लगभग विगत 2-2.5 वर्षदेखि म नेपालमा कार्यरत हुन्छु र यस सम्बन्धमा म अगाडि बढिरहेको छु। त्यो क्रममा के देखिन्छ भन्दा बिरामी सुरुमै यस्तो अवस्थामा चाहिँ पुग्दैन। जुन उहाँले भन्नु सामाजिक रूपमा आपत्तिजनक काम कुरा व्यवहारहरू गर्ने, सुरुवात चाहिँ त्यस्तो हुँदैन। सुरुवात चाहिँ बिर्सने समस्या, जुन हामीले माइल्ड स्टेज हुन्छ त्यसमा चाहिँ बिर्सने, चाहिँ खाएको कुरा बिर्सने, कहिले घरबाट बाहिर निस्कने घर फर्किने बाटोहरू बिर्सने, तर मान्छेहरू चाहिँ चिन्ने त्यस्तो अवस्थामा जानुहुन्छ। जब अलि स्टेज बदलिँदै अलि बल्झिँदै जान्छ त्यसपछि चाहिँ अलि टाढाका नातागोताहरू जस्तो ज्वाइँ चेलाहरू चाहिँ चिन्नमा अलि समस्याहरू नै हुने, तर घरभित्रकै मान्छेहरू चाहिँ चिन्न सक्ने अवस्थामा हुनुहुन्छ। अलि बल्झिँदै गएपछि घरभित्रको मान्छेहरू चिन्नमा समस्या हुने र सामाजिक रूपमा आपत्तिजनक कुराहरू हामीले यस्तो पनि देखाएका छौँ कि एकदम बल्झिसकेपछि बिरामीहरू वर्षौँदेखि एउटा सामाजिक प्रतिष्ठा कमाएर बसिरहेको मान्छेहरू निर्वस्त्र भएर हिँडिदिने होइन, जहाँ मन लाग्यो त्यहीँ दिशा पिसाब गरिदिने, पूजा कोठामा गएर दिशा गर्ने, त्यो दिशालाई उठाएर चाहिँ लिपपोत गर्ने।
लिपोत गर्ने।
उहाँले के सम्झनु, मैले यो कुरालाई कसरी जोड्छ, उहाँले वर्षौँदेखि आफू माटोको घरमा बस्दा गोबरले भुइँ लिपेको त उहाँलाई याद छ नि, तर अब त्यो दिशालाई उहाँले गोबरसँग छुट्याउन सक्नु भएन, अब चाहिँ लिपपोत गर्न थाल्नुहुन्छ। त्यसै गरी लास्टमा अवस्था त यस्तो पनि भइदिन्छ कि बिरामी एकदम बिस्तारैमै सीमित हुने अवस्था। तर बुझ्नुपर्ने कुरा के भन्दा एउटा अवस्थाबाट अर्को अवस्थामा जान चाहिँ वर्षौँ लाग्छ। यो टाइफाइड जस्तो 2 हप्तामै बल्झेर बिरामीको मृत्यु हुने खालको रोग होइन।
हजुर, डाक्टर साहबले भनिसक्नुभयो समयमै पहिचान गरियो भने चाहिँ त्यो तह पार गरेर अर्को चरणमा जानबाट बचाउन सकिन्छ। यहाँले सुरुमा आफ्ना पिताश्रीलाई भएको समस्या पहिचान गर्न के समस्या भयो?
सुरुमा अब यो अल्जाइमर भन्ने छुट्टै एउटा विधा छ मेडिकल साइन्समा र त्यसको लागि छुट्टै स्पेसलाइज्ड गरेका डक्टर छन् र उहाँहरूले छुट्टै ढङ्गले उपचार गर्नुहुन्छ भन्ने मेरो जानकारीमा भएन। मलाई लाग्छ धेरै दर्शकहरूलाई पनि यो जानकारी छैन। ल हामीले जानकारीमा लिनु के जरुरी छ भने यसको छुट्टै विधा छ, यसको छुट्टै उपचार पद्धति छ, यसका छुट्टै औषधि छन् र यसलाई अहिले जुन अवस्थामा छ यदि तत्काल उपचार गर्न सक्यो भने त्योभन्दा अगाडि बिग्रिन दिँदैन भन्ने कुरो मलाई थाहा भएन। नभएपछि म विभिन्न डक्टर र विभिन्न उपचार पद्धतिमा भौतारिँदै जाँदा
समस्याको सुरुवातमा चाहिँ कहाँ जानुभयो? किनभने बिर्सिने समस्या भएपछि त तपाईँ मानसिक रोगतिर जानुभयो होला।
आफ्नो चाहिँ अग्रजहरूसँग सोधेँ, मेडिकल साइन्समा अलिकति चाहिँ चिनजान भएका मान्छेहरूलाई सोधेँ, उहाँहरूले चाहिँ मलाई सुझाव के दिनुभयो भने यो मानसिक असन्तुलनको जस्तो देखिन्छ, त्यसकारण मानसिक असन्तुलन सम्बन्धी डक्टर कहाँ, चिकित्सक कहाँ जानुभयो भने त्यो उपचार हुन्छ भनेर म त्यतातिर भौतारिएँ। धेरै वर्ष त्यता अल्मलिएँ, तर त्यो साइन्स र अल्जाइमर फरक रहेछ।
समस्या एकातिर भयो, उपचार अर्कोतिर भयो।
जब मैले चाहिँ नि एउटा इन्टरभ्यू डाक्टर साहबको सुनेँ, डाक्टर साहबको सुनिसकेपछि म डाक्टर साहबसँग सम्पर्कमा गएँ र डाक्टर साहब त अलि दुर्लभै हुनुहुँदो रहेछ।
किनकि काठमाडौँमा त एकजना मात्रै हुनुहुँदो रहेछ, नेपालमा पनि दुईजना छ भन्ने मैले सुने हो, डाक्टर साहबले भन्नुहोला। किनभने यो कुरो चाहिँ अलग्गै हो, अलग्गै उपचार पद्धति छ भन्ने कुरो जब थाहा पाइँदैन डाक्टर साहब कहाँ कोही पनि पुग्दैन। जब म पुगेँ त्यसपछि बुवाको जुन स्टेज थियो अहिले त्यो स्टेजभन्दा अरू डिटोरेट हुन अथवा त्योभन्दा बढी खस्कन दिएको छैन र अहिले औषधिहरू डाक्टर साहबको चाहिँ टेक केयरमा मैले बुवालाई खुवाइरहेको छु। त्यसले गर्दा बुवाको लाइफ र अब हामी कुरुवाहरू, हामी चाहिँ परिवारका मान्छेहरूलाई केही हदसम्म सहज बनाएको छ।
अल्जाइमरकै कारणले मृत्यु हुन्छ?
यस्तो अल्जाइमर्सकै कारणले मृत्यु हुने भन्ने चाहिँ होइन। अल्जाइमरको यस्तो रोग हो कि यदि उपचार गरिएन, लक्षण देखियो, थोरै बिर्सन थाल्नुभयो, लक्षण देखियो, यदि त्यसलाई सही रूपमै निदान गर्न सकियो भने बिरामी हाम्रै समाजमा 18 वर्ष बाँचेका उदाहरणहरू पनि छन्। तर बिरामीको यदि सही रूपमा उपचार भएन, सही रूपमा निदान भएन भने 3-4 वर्षमै बिरामीको अन्तिम अवस्थामा पुगेर मृत्यु हुने पनि सम्भावना हुन्छ। अल्जाइमर्सकै कारणले मृत्यु हुने भन्दा पनि अल्जाइमर जब बल्झिँदै जान्छ विभिन्न खालका अरू खालका शारीरिक समस्याहरू देखिन थाल्छ। जस्तो अहिले हाम्रो बसन्त सरले पनि भन्नु, बिरामीलाई खुवाउने समस्या छ। कुनै कुनै अवस्थामा कस्तो भन्छ, खाना खाने बेलामा सर्किन्छ, सर्केर निमोनिया भएर एकदम जटिल प्रकारको निमोनिया भई बिरामीको मृत्युवरण हुने गर्दछ। भनेपछि त्यस्ता खालका समस्याहरू देखिन्छन्। कहिले अब बिस्तारैमै सीमित भएको मान्छेहरूलाई अरू पिसाबका इन्फेक्सन,
त्यो पनि समस्या छ। बसन्त सरले पनि भनिसक्नुभयो, यहाँ त दुर्लभ नै हुनुहुन्छ, नेपालमै भनौँ न थोरै सङ्ख्यामा एकजना हुनुहुन्छ, काठमाडौँमा एकजना हुनुहुन्छ भनेर भन्नुभयो उहाँले। भनेपछि यहाँकोमा अल्जाइमर समस्या भएका बिरामीहरू चाहिँ कति आउनुहुन्छ?
अहिले हामीले चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालमा हामीले मेमोरी क्लिनिक चलाउँछ। यो मेमोरी क्लिनिक भनेको चाहिँ बिर्सने रोगका लागि एउटा डेडिकेटेड क्लिनिक हो। त्यसमा चाहिँ अहिले हामीले विगत 8 महिनामा लगभग 60 जना मात्रै, म मात्रै भन्छु, त्यो सङ्ख्या कुनै पनि हिसाबले ठुलो होइन, जम्मा 60 जना बिरामीहरू चाहिँ त्यहाँ आउनुभएको छ।
भनेको सेवा के हो भन्ने कुरा नागरिकलाई थाहै भएन, अथवा कस्तो खालको समस्या भएका बिरामीलाई त्यहाँ लिएर जाने भन्ने कुरा थाहा भएन।
मान्छेलाई के भन्दा बुढेसकालमा बिर्सनु स्वाभाविक हो भन्ने। र अहिले जुन सरले भनेको कुरालाई मैले एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु कि मानसिक समस्या देखिन्छ यिनी बिरामीहरूमा, तर त्यो चाहिँ रोग बल्झेपछि देखिने हो। बिर्सने रोगका बिरामीहरूमा मानसिक समस्या देखियो भने बुझ्नुपर्छ कि अल्जाइमर्स रोग बल्झेर धेरै अगाडि बढिसक्यो। सुरुवाती अवस्थामा चाहिँ मानसिक समस्याहरू देखिन्न, तर त्यही भइदियो नि बुढेसकालमा बिर्सने स्वाभाविक हो भनिदियो, केही वर्ष पर्खियो, मानसिक समस्या देखिन्छ अनि त्यही हिसाबले त्यसलाई उपचार गर्न खोज्यो।
भनेको समाजले बुझेको चाहिँ के हो भने मान्छेले बिर्सिन थाल्यो भने मानसिक समस्या भयो, अथवा अलिकति भनौँ न असामाजिक क्रियाकलाप गर्न थाल्यो भने पनि मानसिक समस्या भयो। त्यसैले सिधा मानसिक भनौँ चिकित्सककोमा लिएर जाने, अरू के हो कि भनेर पहिचान नगर्ने भन्ने खालको चाहिँ समस्या देखियो। यसले सामाजिक रूपमा पनि समस्या निम्त्याउने भयो, आर्थिक रूपमा त झन् भनौँ न लामो समयसम्म बिरामी राख्ने भएपछि त झन् साह्रो त्यसले अर्को खालको समस्या ल्याउने नै भयो।
म फेरि यसमा गलत अर्थ पनि नजाओस्, मानसिक रोग विशेषज्ञहरू पनि यो अल्जाइमर्स रोगको होलिस्टिक म्यानेजमेन्टमा ठुलो भूमिका राख्नुहुन्छ। मानसिक यो अल्जाइमर्समा रोगमा जुन देखिने जुन मानसिक समस्याहरू, बिहेभियरल सिम्टम्सहरू, त्यसको उपचारको लागि मानसिक रोग विशेषज्ञको भूमिका चाहिँ एकदम अहम नै हुन्छ। तर के भइदियो भन्दा जुन मानसिक समस्या देखिन्छ त्यो मानसिक समस्या जसलाई हामी सिजोफ्रेनिया भन्छौँ होइन, पागलपन भनिन्छ जुन हिसाबले भन्नु मिल्दैन, त्यस्तो हो कि यो सुरुवात चाहिँ बिर्सने रोगबाट भएको हो भनेर उहाँले छुट्याइदिनु भने एकदम सहज हुन्छ।
यहाँसँग जति बिरामी हुनुहुन्छ नि, बढी ग्रामीण परिवेशबाट भनौँ न जीवन व्यतीत गरिराख्नु भएका मानिसहरू हुनुहुन्छ कि सहरी जीवनशैलीसँग सम्बद्ध नागरिकहरू हुनुहुन्छ?
यस्तो भयो, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त आउने भनेको विपन्न आय भएका र काठमाडौँभन्दा बाहिरका बिरामीहरू पनि धेरै आउनुहुन्छ, अथवा काठमाडौँका अलि विकट ठाउँमा रहेका ठाउँहरूबाट आउनुहुन्छ बिरामीहरू। अनि जहाँ म प्राइभेट क्लिनिक गर्छु, अरोगिन हेल्थ केयर सेन्टर जुन चाहिँ विशाल नगरमा छ, त्यहाँ चाहिँ सहरी परिवेशका बिरामीहरू पनि आउनुहुन्छ। तर अवस्था के छ भन्दा सोच बिर्सनु चाहिँ बुढेसकालकै कारणले हो भन्ने सोचको कारणले उपल्लो आय स्तर भएका परिवारबाट आएका र तल्लो आय स्तर भएका परिवारबाट आएका बिरामीहरू उस्तै उस्तै अवस्थामा अस्पताल।
उसलाई किन हुन्छ, विस्मरण किन हुन्छ, अथवा त्यो समस्या चाहिँ किन हुन्छ भन्ने केही कारणहरू होला नि?
यस्तो छ, सामाजिक रूपमा कस्तो छ भन्दा कुनै परिवारमा मेरो बुवा आमा भनेको त अब सबैले मान्नुपर्ने होइन, उहाँ आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने अवस्था जुन हाम्रो सोच छ, त्यो अवस्था मेरो बुवा बिर्सन थाल्नु, मेरो बुवामा मानसिक समस्याहरू देखियो भने जुन एउटा स्टिगमा छ त्यो कुरालाई लुकाउने, त्यो कुरालाई व्यक्त गर्न नचाहने, त्यो कारणले पनि होला।
यहाँ काठमाडौँ महानगरपालिकाको सूचना अधिकृत पनि हुनुहुन्छ। अहिले महानगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार गर्ने, एउटा नयाँ कार्यक्रम अगाडि बढाएको छ र त्यसमा चाहिँ केही भनौँ न बिरामीका समस्याहरू अथवा ज्येष्ठ नागरिकहरू भएका चाहिँ विभिन्न खालका चाहिँ भनौँ न सामाजिक आर्थिक लगायतका चाहिँ पक्षहरू पनि विश्लेषण हुन्छ। डाक्टर साहबले जे काम गरिराख्नु भएको छ, अब त सहरमा यो विषयलाई पनि अलिकति चाहिँ चर्चा गर्नुपर्ने अथवा महानगरपालिकाले अलिक प्रवर्धन गर्नुपर्ने जस्तो देखियो नि।
सही कुरा, किनभने अब काठमाडौँ महानगरपालिकाले सिनियर सिटिजनको लागि, ज्येष्ठ नागरिकहरूको लागि, वरिष्ठ नागरिकहरूको लागि जुन हिसाबले एउटा दायित्व बोध गरेर जिम्मेवारी लिएर अहिले घर घरमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने र उपचारको सम्बन्धमा हालसम्मको चाहिँ एउटा उहाँको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, विवरण सङ्कलन गर्ने अनि सँगसँगै केही रूपमा भने पनि सपोर्ट पुगोस् उहाँहरूलाई भनेर महानगर भत्ता पनि छुट्टै चाहिँ उपलब्ध गराउने जुन काम गरिराखेको छ। वास्तवमा महानगरपालिका चाहिँ एउटा स्थानीय सरकार हो र स्थानीय सरकार ज्येष्ठ नागरिकप्रति जिम्मेवार सरकार हो भन्ने हाम्रो चाहिँ अनुभूतिलाई हामीले देखाइराखेका छौँ र गरिराखेका छौँ। र त्यो सँगसँगै अब त्यहाँबाट आउने तथ्याङ्कहरूबाट भविष्यमा अब ज्येष्ठ नागरिकहरूको लागि कसरी जान सकिन्छ भन्ने एउटा प्लानिङ गर्नको लागि, पोलिसी फर्मेसन गर्नको लागि, प्रोग्रामहरू बनाउनको लागि पनि सहयोग हुनेछ भन्ने एउटा मनसाय हो भने अर्को सँगसँगै अहिले 88 वर्षभन्दा सिनियर सिटिजनको लागि त्यो प्रोग्राम गइरहेछ भने भविष्यमा 80 वर्ष र 75 वर्ष, 80 वर्ष पुरा भएका पुरुष र 75 वर्ष कटेका महिलाहरूलाई समेत यही किसिमको सेवाहरू लाने महानगरपालिकाको योजना छ।
ज्यादै महत्त्वपूर्ण सवाल छ, हामीसँग समय कम छ, कुरा गर्नुपर्ने धेरै छ, हामी अरू श्रृङ्खलाहरू पनि समेट्छौँ। यहाँले जुन विधामा काम गरिराख्नु भएको छ, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण भनौँ, त्यसैमा यहाँले विशेषज्ञता गर्नुभएको छ। उहाँले भन्नुभयो काठमाडौँ महानगरपालिकाले केही काम गरिरहेको छ, यहाँहरूको सहकार्य महानगरसँग कसरी हुन सक्छ?
सायद नेपालको परिवेशमा अथवा साउथ एसियाको परिवेशमा काठमाडौँ महानगरपालिकाले जुन यो कार्यक्रम अगाडि ल्याएको छ त्यो नै एकदम अनुकरणीय छ। यस्ता खालका कार्यक्रमहरू भएका छन् भनेर म इन्डिया त्यति वर्ष बस्दा पनि मैले सुनेको थिएन। एकदम सकारात्मक कदम लिएको छ र यसकै अनुसरण अरू उपमहानगरपालिका र नगरपालिकाहरूले गर्यो भने जिन्दगीभर योगदान दिइरहेका ज्येष्ठ नागरिकहरूलाई जब जिन्दगीका अन्तिम समयहरूमा राज्यले मलाई अथवा स्थानीय सरकारले मलाई केही गरिरहेको छ भन्ने एउटा गौरव अनुभूति पनि हुने थियो। र जिन्दगीभर मैले मात्र कन्ट्रिब्युट गरेको छैन कि ज्येष्ठ नागरिक भएपछि मलाई पनि राज्यले हेर्छ है, राज्यका निकायहरूले हेर्छन् भन्ने एउटा अनुभूति पनि उहाँहरूलाई हुने भयो। र सहकार्यको कुरा गर्दा म महानगरपालिकालाई जति पनि बेला यदि परामर्श चाहिन्छ अथवा मेरो सर्भिस नै चाहिन्छ भने पनि त्यो क्याटर गर्नमा एकदम रेडी छु।
अर्को पक्ष छ नि, अल्जाइमर जस्तै विस्मृति जस्तै गरेर महानगरपालिकाले अगाडि थालेको अभियानमा अरू के के भनौँ न विषयहरू अथवा अरू के के रोगहरूको चाहिँ पहिचान गर्नु पर्ला अथवा महानगरपालिकाले एउटा विस्मृति रोगलाई पनि एड गरोस् कुरा आयो, त्यसै गरी ज्येष्ठ नागरिकसँग सम्बन्धित यी चाहिँ क्रोनिक खालका नन कम्युनिकेबल डिजिजहरू हुन्, यो पनि उसको हिस्ट्री लिनुपर्छ भनेर के के रिकमेन्डेसन गर्नुहुन्छ?
विशेष गरी एउटा सानो तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। यो वर्ल्ड वाइड रूपमा के देखिएको छ, 50 वर्ष 85 वर्षभन्दा माथिका 40%मा चाहिँ अल्जाइमर्स रोग देखिएको छ भने काठमाडौँ महानगरपालिकाको कुरा गर्दा 600 जना 88 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक हुनुहुन्छ भने त्यो हिसाबले 200-250 ज्येष्ठ नागरिकहरूमा विस्मृतिको समस्या हुनसक्छ, अल्जाइमर्स रोग हुनसक्छ। जबसम्म हामी खोतल्दैनौँ, बिरामीको त्यही हिसाबको हामीले परीक्षण गर्दैनौँ र त्यही हिसाबको बिरामीको कुराहरूसँग कुरा गर्दैनौँ, तबसम्म यो अल्जाइमर्स जस्ता रोगहरू र अन्य पनि धेरै खालका रोगहरू छन् ज्येष्ठ नागरिकमा देखिने। जबसम्म हामीले त्यसलाई त्यो दृष्टि अर्जुन दृष्टि लगाएर हेरिँदैन तबसम्म यो रोगहरू बाहिर आइँदैन। त्यही भएर हामीले जुन अहिले भइरहेका कामहरू त्यो सकारात्मक
के रिकमेन्डेसन भनेको यो रोग चाहिँ तपाईँले त्यो चाहिँ तपाईँको हिस्ट्रीमा अथवा तपाईँको चाहिँ क्वेसनरहरूमा तपाईँको सोधपुछमा यी कुरा अथवा यस्ता खालको प्रश्न चाहिँ गर्नुहोस् ताकि उसको हिस्ट्री मेडिकल हिस्ट्री थाहा पाउन सकियोस् भन्ने के रिकमेन्डेसन छ?
एउटा चाहिँ यही हो, बिर्सने रोग छ कि छैन भन्ने कुरा, त्यो लगायत अन्य कुराहरू हुन्छन् जस्तो डिप्रेसन जन्ने समस्याहरू, उदासीपनका समस्याहरू छन् कि छैनन् ज्येष्ठ नागरिकलाई। अर्को चाहिँ हामी एल्डर एब्युज, जुन हामी बाल हिंसा, महिलामाथिको हिंसाको कुरा सुनिरहेको, तर ज्येष्ठ नागरिकहरूमाथि हिंसा सायद त्यो शारीरिक होस्, सायद आर्थिक होस्, चाहे मानसिक हिंसा, त्यस्तो खालको अवस्थाहरू छन् कि
परिवारले अथवा समाजले गरेका खालका
सामाजिक हिंसा। अर्को चाहिँ क्वालिटी अफ लाइफ, जुन ह्याप्पिनेस इन्डेक्स जस्ता कुराहरू, त्यो कतिको छ त, ज्येष्ठ नागरिकहरू हाम्रा राज्यका निकायहरूसँग कतिको सन्तुष्ट छन् कि छैनन्, त्यो कुराहरू भयो।
सूचना अधिकारीज्यू, अब डाक्टर साहबले सिफारिस गर्नुभएको छ ज्येष्ठ नागरिकहरूमा स्वास्थ्य परीक्षण गर्न जाँदा ती कुरा चाहिँ सोध्नुहोस् ताकि भोलि उहाँको जीवनलाई सहज बनाउनका लागि काम गर्न सकियोस्। कसरी इन्कर्पोरेट गर्नुहुन्छ उहाँको सिफारिसलाई?
अब यो विषयलाई डाक्टर साहबले जे कुरा सिफारिस गर्नुभएको छ यसलाई हामीले संस्थागत संरचनाभित्र ढालेर हामीले जे काम अहिले चाहिँ घर घरमा गएर ज्येष्ठ नागरिकलाई गरिराखेका छौँ त्यसमा चाहिँ यो कुरालाई प्रवेश गराउनु प्रथम हाम्रो चाहिँ भूमिका हुन्छ। जब हाम्रो इन्फर्मेसन त्यहाँबाट आउँछ, यी कुराहरू हाम्रा चाहिँ सूचनाहरू प्राप्त गर्ने माध्यम जब हामी बनाउँछौँ त्यसपछि कुन बिरामीको स्ट्याटस के छ भन्ने थाहा हुन्छ। र अल्जाइमर डाक्टर साहबले भन्नुभयो 85 वर्ष कटेका 40% उमेरका चाहिँ ज्येष्ठ नागरिकहरूमा अल्जाइमर हुन्छ भनेपछि ठ्याक्क त्यो टाइममा थाहा पाउनु पाएन। मेरो बुवालाई 87 वर्षको उमेरमा ठ्याक्क अल्जाइमरको चाहिँ पत्ता लगाएर औषधि गर्न पाए भए सायद आजको स्थितिमा आउँदैन थियो भन्ने मेरो विश्वास हो।
अहिले यो अवस्था आउने थिएन। यहाँहरूले आज हाम्रो स्टुडियोसम्म आएर दृष्टिकोण राखिदिनु भयो, आफ्नो अनुभव बताइदिनु भयो, यहाँले आफ्ना विशेषज्ञताका कुराहरू सुनाइदिनु भयो। यसबाट हाम्रा दर्शकहरूलाई लाभ पुग्यो भन्ने हामीले विश्वास गरेका छौँ। अर्को श्रृङ्खलाहरूमा फेरि यसका छुटेका भनेको यो अङ्कमा छुटेका विषयहरूलाई फेरि हामी निरन्तर अगाडि बढाउनेछौँ। आजको समयका लागि आभार व्यक्त गर्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमबाट हामीले निष्कर्ष निकालिसकेका छौँ। अल्जाइमर्स भएका बिरामीहरूलाई मस्ती हुन्छ र परिवारलाई शास्ति हुन्छ। त्यसैले यस्ता शास्तिबाट बच्नका लागि बिरामीको बिराम समयमै पहिचान गर्न र उपचार गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।